हुन्छ तपाईँहरू।
अब यसो गरौँ न साथीहरू, यसो गरौँ क्या। अब यो कसो गरौँ भने यो चाहिँ एउटा छुट्टै प्लट भयो, छुट्टै अभियान भयो। हेर्नुहोस्, यो एकदम छुट्टै, यो अभियानले 7 दिन 7 रात गाल्छ हेर्नुहोस् है। अब यो सक्नेवाला पनि छैन, मैले देखिसकेको छ। यो त अहिले यहाँ आजै हेर्नु न, अब यो तलको मान्छेहरू प्राय 75% फसेको मान्छेहरू आउनु थाले यहाँ होइन। अर्को कुरा के भने अब यो देश बनाउने अभियान मेरो गयो, सिद्धिन्छ यो अभियान सुरु गर्नु सकिएकै कुरा हो। अब यसलाई छुट्टै टाइम दिनु पर्यो, छुट्टै अभियान उठाउनु पर्यो, त्यसपछि देशव्यापी रूपमा चाहिँ सतर्कता गराउनु पर्यो। अब चाहिँ यहाँ कमसेकम 100-150 पत्रकारहरू ल्याउनु पर्यो, उनीहरूलाई बोलाउनु पर्यो, यो भयङ्कर तरिकाले भाइरल बनाइदियो भने यो कान कानमा पुर्याउनु पर्यो। यसको लागि छुट्टै खर्दाखेरि त्यो हाम्रो देशको स्थिति एक ठाउँमा मैले थपक्कै थन्याउनु पर्छ क्या, नभए त्यो सम्भव पनि छैन। हेर्नुहोस्, अब फेरि चासो चुसो यो केस आज अब यत्तिकै उठाउँदाखेरि पनि हेर्नु त यो कमसेकम 1-1.5 घन्टा भइसक्यो होला, यो निकैजनाले चाहिँ यो कुराहरू अब थाहा पाइसकेको छ।
होइन, अब यो विषयमा अझै सर तपाईँ, वारियर सर, अल्पयात्रीजी, राजाजी, हामीहरू एउटा ग्रुप टक गरौँ, हाइपरजीहरू होइन, ग्रुप टक गरौँ, कसरी के गर्न सकिन्छ। यो प्रब्लममा त धेरै परेका छन्, अरू नपरुन् भन्ने पनि हो र सकेसम्म यो कुरालाई उठाउने प्रयास चाहिँ गर्नुपर्छ।
त्यही त, अब यो उठाउनु गर्दाखेरि तपाईँको यसले एउटा तथ्यमा जाने गरी, एउटा चाहिँ कामै गर्ने गरी, आउटपुट निस्किने गरी मात्रै गर्नुपर्छ। यो तातम छारोमा गरेर पनि काम हुँदैन। हेर्नु, यो आदि काँचो छोडेर। धन्यवाद, धन्यवाद। यो आदि काँचो गरेर हुँदैन।
यो पनि अब के भन्छ, अजय दाइले भने जस्तै त्यो पनि ठिक हो कि यो पनि यो देश बनाउने भित्रै पर्छ। राज्यका संरचना अथवा संयन्त्रहरूले चाहिँ अङ्गहरूले काम नगरेपछि के के कुरा चुहावट हुन्छ भन्ने
होइन, यो कुरा चाहिँ यस्तो हुन्छ, यो त अहिले सहकारी पीडितको आन्दोलन जस्तो हुन्छ, अर्को किता हो यो, इन्टरनेसनल आन्दोलन हुन्छ यो। अर्को सहकारी पीडितको आन्दोलन बिचरा कहिलेकाहीँ हाम्रो पुष्पजीले उठाउनुहुन्छ, त्यति नै त्यो सेलाएर बसिरहेछ। अब यो किता मैले जिम्मा लिन थालेँ भने मेरो यो अर्को अभियान त थपक्कै कामै छैन त्यो त सिधै। अब यहाँ अलिकति कुरा गरेर पुग्दैन, 5 मिनट यो कुरा गरौँ भन्दा मिल्दैन। हेर्नु, यसलाई बेलुकासम्म गर्नुपर्छ।
अजय सर, अजय सर, हजुरलाई हजुरको सरी है, मैले हजुरको कुरा काटेँ। एकदम सर्टकटमा चाहिँ यो हाम्रो हाइपर भिक्टिमले एकजना हाइपर भिक्टिमको सर्टेन इन्टरनेसनल फोन कलबाट हजुरलाई चाहिँ केही म्यासेजहरू आउँछ, हजुरको नम्बर हामीले पाएपछि अथवा चाहिँ फार्मेसीको नम्बरमा आउँछ र हाम्रो छुट्टै किसिमको एउटा चाहिँ मिडिया कन्फरेन्सको चाहिँ अलरेडी लगभग 90% सेटअप भइसकेको स्थिति छ। त्यसमा चाहिँ हजुरहरूको ग्रुपलाई पनि अलिकति त्यहाँ चाहिँ एट्याचमेन्ट मात्रै हामीले चाहिँ बनाउन खोजेको। हजुरहरूलाई पुरै चाहिँ रेस्पोन्सिबिलिटी, पुरै दुःख दिन पनि हामी चाहन्नौँ र अलिकति यहाँ चाहिँ हजुरको 10% 20% समय मात्रै ठुलो क्राउड भएको बेलामा पुरै यो सोल्युसन पक्ष चाहिँ अदालत हो होइन। अदालतलाई पनि यहाँ चाहिँ है अजयले पनि उठाएको छ, वारियरले पनि उठाएको छ, फार्मेसीले अमेरिकाबाट उठाएको छ, अल्पयात्रीले क्यानाडाबाट उठाएको छ। यो किसिमको चाहिँ त्यहाँको चाहिँ न्यायाधीशहरूलाई पनि त्यो म्यासेज चाहिँ जान्छ कि यतिले पनि धेरै फरक पार्छ। हजुर जति हजुरले चाहिँ हामीलाई चान्स दिनुभयो नि अहिले बोल्नको लागि, यसले नै धेरै असर पारिसकेको छ। हजुरले तल म्यासेज देखिसक्नु भएको छ होइन। यसले
ल एकैछिन घनश्यामजी, लगभग इन्ड गर्ने बेला भएको छ। ल हाम्रो मेसीको यो टी सर्ट लाएर आउने एकजना रेज अवेरनेस एग्नेस स्क्याम्स भन्ने हुनुहुन्छ, केही राख्नुहुन्छ अनि त्यहाँबाट हामी यो आजको कार्यक्रमलाई चाहिँ बिट मार्छौँ यार। उहाँ दाइलाई सुत्न पनि दिनुपर्छ होइन, अर्को आइडीमा अलिकति समस्या आयो, केही छ तपाईँको राख्नुहोस् त ल।
सम्पूर्णलाई नमस्कार अनि नयाँ वर्ष नेपाली हाम्रो नयाँ वर्ष 2082 को शुभकामना। जस पश्चिम देशहरूमा बस्नेहरूको लागि त अझै पनि आज वैशाख 1 नै छ र पूर्व जापानतिर अब 2 गते भइसक्यो होला, लगायत नेपालतिर। ठ्याक्कै यो कुरोहरू चाहिँ उठाउँदै गर्दाखेरि यहाँनिर खास मैले सुनेर मात्रै बस्ने विचार गरिरहेको थिएँ। हाम्रो राजाजीले 2017मा जुन नेपाल राष्ट्र बैङ्कको चाहिँ कुराहरू निकाल्नुभयो, त्यो युनिटी लाइफदेखि लिएर अब गोल पोस्टहरूको कुराहरू थिए र यो पछि गएर पहुँच भएकै उहाँले भन्नुभयो जस्तो राजाजी चाहिँ तपाईँ किनभने अघि म्यासेज पनि मैले गरिसकेको थिएँ, हजुरले सुन्न पनि जरुरत छ क्या। अघि हाम्रो अल्पयात्री सरले हाम्रो यो जे होस् हामी दाजुभाइ, उहाँले भाइ भन्नुभयो अथवा मैले भाइ भने प्रब्लम छैन तपाईँको, होइन? तर हामीले अर्काको कुरा चाहिँ एकछिन सुन्ने हो। बिच बिचमा काट्यो भने तपाईँको कि तपाईँ फेस टु फेस हुनु पर्यो, नभएदेखि यो सामाजिक सञ्जाल अथवा यो टेक्नोलोजीमा चाहिँ दुईजना मान्छे बोल्यो भने बिचमा कुरा के भन्छ इन्टरफेरेन्स हुन्छ। त्यसपछि बाहिर बस्ने मान्छे अथवा तपाईँको यहाँनिर गेस्टमै बस्ने मान्छेले पनि हामी सबै कुरा सुनिँदैन। तपाईँलाई केही प्रश्न छ भने अन्तिममा चाहिँ मान्छे जो मान्छेले कुरा राख्नुहुन्छ उहाँले राख्नु भएपछि तपाईँले प्रश्न सोध्ने गर्नुहोला, धैर्यता राख्नुपर्ने हुन्छ। र त्यो भन्दै गर्दाखेरि मैले हाम्रो अजय श्रेष्ठ सरको अभियानलाई पनि हामीले यो उठाएको कारण नै त्यो हो। तपाईँको देश बन्नको लागि प्रत्येक व्यक्ति सुध्रिन जरुरी छ। म पनि तपाईँको अल्प विकसितदेखि विकसित देशसम्म चाहिँ पाइला टेक्ने मौका पाएको हुनाले त्यसको लागि सचेत हुन जरुरी छ। हाम्रो यो अभियान भनेको सचेतना र यो गर्दै गरेको मान्छेहरूले चाहिँ आफ्नो एउटा प्रायश्चित गरेर यो समस्याको समाधानलाई चाहिँ समाधान गर्नुहोस् भनेर हामीले सुरुमा चाहिँ उहाँहरूलाई अनुरोध गरेका थियौँ। उहाँहरूलाई चाहिँ उहाँहरू तर पछि यसको वृत्तान्त हेर्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ सिरियल किलर भन्छ नि तपाईँको, serial scammer, serial multilevel marketing र पन्जी पिरामिड स्किममा चाहिँ यो काम गर्ने उहाँहरूको चाहिँ पेसा नै त्यो रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरूसँग अथाह पैसा छ र त्यो पैसाले चाहिँ पेलेर तपाईँको राज्य संयन्त्रदेखि लिएर सबैलाई चाहिँ हामी किन्न सक्छौँ, तिमीहरू पीडित चाहिँ केही पनि होइन भन्ने चाहिँ उहाँहरूको भाष्य आएपछि चाहिँ हामीले यो प्रक्रिया, कानुनी प्रक्रियालाई अगाडि बढाउन कोसिस गरेर नेपाल सरकारको अहिले उहाँहरूले भनिसक्नुभयो त्यो निकायहरूमा पुगेको छ। र महत्त्वपूर्ण कुरो चाहिँ यो तपाईँको राज्य देश बनाउने, हाम्रो देशले इतिहास हेऱ्यो भने हजुरहरूले नेपालले कोरियालाई सहयोग गरेको देश नेपाल, कोरिया कहाँ पुग्यो, उत्तर कोरिया र दक्षिण कोरिया र नेपाल कुन स्थितिमा छ भन्दाखेरि हामी चाहिँ मान्छे नियत र नियतिमा चाहिँ फरक पर्दो रहेछ। त्यसैले गर्दाखेरि यो कोभिड, विशेष गरेर यो कोभिडको समयमा चाहिँ यी सिरियल स्क्यामरहरूको ग्याङले चाहिँ नेपालीहरूलाई चाहिँ टेक्नोलोजी, जुम टेक्नोलोजी प्रयोग गरेर जापानदेखि तपाईँको अमेरिकासम्मको मान्छेलाई, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणको मान्छेलाई, विशेष गरेर नेपालीहरूले नेपालीलाई यो स्क्याममा फसाएर यो आवाज चाहिँ विशेष गरेर अब विदेशमा बस्ने मान्छेहरूले त हातमुख जोड्नलाई जस परिश्रम गर्यो भने केही सम्भावना छ। तर हामीले रोल्पा रुकुमको गोठ, भेडा गोठ र ताप्लेजुङको गाई गोठमा बस्ने मान्छेहरू भोलि नै मलाई के भन्छ ब्याङ्कले चाहिँ ब्याङ्कबाट लिएको, तपाईँहरूले सहकारीको कुरा गर्नुभयो, त्यो सहकारीहरूबाट लिएको ऋणको चाहिँ पुर्जी काटेर चाहिँ म के गरौँ भनेर चाहिँ त्यो फोनमा तपाईँको फोनमा चाहिँ त्यो जुम मिटिङमा कसरी जोडिने पनि भन्न नजान्ने मान्छेहरू फसिएको देखेपछि हामीले यसो यो त स्क्याम रहेछ, यो त पन्जी पिरामिड रहेछ, यो त मल्टिलेभल मार्केटिङ रहेछ भनेर बुझ्ने मान्छेले पनि हामी आवाज उठाइएन भने चाहिँ ती व्यक्तिहरू, हामी हाम्रो देशभित्रको व्यक्तिहरूको कुरा गर्दैछु मैले, विकटका व्यक्तिहरू, अघि नै हाम्रो घनश्याम सरले भन्नुभयो शिक्षकदेखि लिएर त्यो त्यस्ता मान्छेहरू फसिएको मान्छेहरूको लागि चाहिँ हामीले नि आवाज उठाइएन भने चाहिँ त्यो पाप लाग्छ भनेर चाहिँ हामीले आवाज उठाउन खोजेको।
र यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ तपाईँको भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूले चाहिँ यसलाई डाइभर्ट गर्न तपाईँको जस्तै सहकारीमा रवि लामिछाने भन्दा पहिला तपाईँको एमालेको सांसद इच्छाराज तामाङलाई त जेल हालेछ, तर त्यो पीडितले राहत पाएका छन् त छैनन्।
बाँकी प्रसङ्ग भोलि राखौँ साथीहरू है, भोलिको लाइभमा राखौँ ल।
त्यस्तै हजुर हजुर, त्यसले गर्दा मैले ठ्याक्कै हाम्रो अजय सरलाई चाहिँ के जोड्न चाहेको भने यो तपाईँले यो विषयलाई उठाउँदै गर्दा तपाईँको राज्य देश बनाउने सपनालाई चाहिँ तपाईँको टेवा पुर्याउँछ।
मलाई त एकदम लास्टै गाह्रो भयो, 2:30 बज्यो होइन।
किनभने आर्थिक उहाँले अघि राजाजीले भन्नुभयो नेपालको सबै आर्थिक हिनामिना कसरी हुन्छ, उहाँले ब्याङ्क टु ब्याङ्कको कुरा गर्नुभयो। म पनि कमर्सको स्टुडेन्ट हो, मलाई पनि थाहा छ ब्याङ्क टु ब्याङ्क, तर राज्यले त्यो नियामक निकायलाई छलेर चाहिँ अघि अल्पयात्री सरले भन्नुभयो जस्तो प्रत्येक मान्छेलाई चाहिँ
Hi. Sorry? Give you inside.
Plastic bag is all wrapped. You can see it's there. It's all just like that.
त्यो चाहिँ तपाईँको प्रत्येक पाइला पाइलामा समात्ने अवस्था हुन्छ। तर पनि उनीहरूले चाहिँ यो दोष के भन्छ कालो।
अब यस्तो छ साथी, अब यो रिस्क पनि ठुलो उठाउनुपर्छ हेर्नु यसमा चाहिँ होइन, किनभने यसको माफियाहरूदेखि तपाईँहरूको थाहा भइसकेको छ, यो तलदेखि माथिसम्मको सेटिङ छ यो होइन। कुरा बुझ्नु भएको छ नि, नेपालमा तपाईँको प्रशासन पुलिसदेखि लिएर माथि मन्त्रीदेखि लिएर सबैको सेटिङ छ यसमा, सबै देखिसकेको छ कि। त्यही भएर अब हामी जतिको मान्छेले अब यो उठाउनुको लागि भनेको त्यो छुट्टै किताबबाट छुट्टै रिस्क लिएर उठाउनु पर्छ, यो सजिलो छैन। मैले चाहिँ सजिलो मानेको छैन यो एकदमै धेरै ठुल्ठुलो खालको चाहिँ मान्छेहरू यसमा छिरिया छ। यो भ्रष्टाचारदेखि लिएर यो देशमा जति जति डुबाउने छ, यो देशद्रोहीहरू सबै यसमा मिलेको छ। तपाईँहरूको यो सानोतिनो कुरा होइन, यो ठुलो जालो रहेछ, मैले थाहा पाइसक्यो होइन। त्यसले गर्दाखेरि यसको लागि ठुलै रिस्क उठाउनुपर्छ साथीहरू, यो गर्नलाई सजिलो छैन यार। यो आवाज उठाएर मात्रै पनि हुँदैन।
ल ठिक छ, यसो गरौँ। अवेरनेसजी, तपाईँको जाँच जाँदै कति जति फस्या छ? थुप्रो छ?
सर मेरो फसेको त मैले अघि नै भनिहालेँ नि, हामी जो विदेशमा तपाईँको के भन्छ काम गर्न सक्ने र काम गरेर खान सक्ने भन्दा पनि हामीले चाहिँ त्यो हामी नेपालभित्रको त्यो विकटमा जसले तपाईँको जुममा ह्यान्डरेज तपाईँले जस्तै यहाँनिर म्युट खोलेर बोल भनेर मलाई भन्नुभयो भने मैले म्युट खोलेर बोल्न नजान्ने जस्तो जुममा ह्यान्डरेज गर्नुहोस् भन्दाखेरि भिडियो खोलेर हात उठाउने मान्छेहरूको पैसा फसेको छ सर। कुरो त्यहाँनिर हो क्या, चुरो कुरो
अब यस्तो छ सर, यो फसी मान्छेहरू आउनु पर्यो के सबभन्दा पहिला। यो हामी आएर हुँदैन हेर्नु होइन, यो अरूले पैसा खुवाउने, तपाईँहरूले त्यो दुनियाँ गरेर पैसा नाफाको बिचमा तपाईँहरू खाने उ गर्ने। अघि एकजनाले पनि त्यही भन्दै थियो कि लोभ लालचमा तपाईँहरू पर्ने सबै गर्ने होइन। अनि फेरि हामी चाहिँ हामीले यो चिजको रिस्क लिएर फेरि सडकमा उभिनु पर्ने, यो अलि राम्रो लाग्दैन, यो चाहिँ अलिक सकिँदैन जस्तो लाग्छ। निकै गाह्रो चुनौती छ यो, हेर्नुहोस् है, हो किन ल भन्नुहोस्, तपाईँहरू आफै भन्नु न यार।
एकदम ठिक भन्नुभयो हाम्रो के भन्छ नि अजय दाइले पनि। तर म एउटा प्रश्न कसलाई राख्न चाहन्छु भने हाम्रो वारियर सर र अनि राजा सर अनि राइट सर तिनैजनालाई अर्को एउटा स्क्यामको विषयमा थोरै मात्रै भन्न चाहन्छु।
राष्ट्रको किताबमा अध्यक्ष जहाँ पनि उठ्न सकियो के, राष्ट्रको किताबमा जहाँ पनि उठ्न सकियो।
हजुरलाई यस विषयमा थाहा छैन। मलाई एउटा यो के स्क्यामको विषयमा जानकारी आयो भने मेरो आफ्नै भतिज भाइ भन्ने मान्छे पर्छ, साउदीमा छ, उसलाई चाहिँ वाट्सएपमा के मेसेज आएछ भने तेरो चाहिँ रिलेटिभ पर्ने एकजना काका काकी पर्ने थरको मान्छे चाहिँ पहिला यो फलानु देशमा चाहिँ बसेर व्यापार गर्थ्यो, पछि चाहिँ यो रोग के अरे युक्रेन र रसियाको वारमा गएपछि मर्यो, अब त्यसको यति यति पैसा चाहिँ हाम्रो ब्याङ्कमा छ, त्यो पैसा त्यो ब्याङ्कको पैसाको चाहिँ वारिसनामा चाहिँ अब त्योसँग रोड जोडिन जान्छ भनेर सारा डकुमेन्ट पठाएर वकिल लाएर सबै चिज गराएर उसको चाहिँ डकुमेन्टहरू सब मागेछ, उसले दिए पनि छ। पछि उसलाई चाहिँ अब यो ब्याङ्क स्टेटमेन्ट सबै निकाल्न लागि यति यति पैसा चाहिन्छ भनेर लगभग लगभग झन् $3200 जति मागेको रहेछ। अनि ऊ मान्छेले चाहिँ मलाई पैसा माग्यो, अनि मैले पैसा मागेपछि मैले उसलाई भने यो यस्तो स्क्याम हो, यसलाई यस्तो यस्तो मेसेज गर भनिसकेपछि पछि उसले चाहिँ त्यो आउट अफ
हामीले
लगभग टुङ्ग्यौँ होइन।
यो कुरा पनि उठाइराखेका छौँ। मैले अजय सरलाई फेरि अर्को कुरा के दोहोऱ्याउन चाहेँ भने अजय सरले भन्नुभयो कि हामी चाहिँ यो रिस्क किन लिने अथवा हजुरले अलरेडी चाहिँ हजुरले जुन हामीलाई यहाँ चान्स दिनुभयो नि बोल्न, यो अलरेडी हजुरले एउटा सक्सेस पार्ट चाहिँ यही नै हो। अब नेक्स्ट पार्ट भनेको हामी आफ्नै तरिकाले चाहिँ अर्को ठुलो मिडियामा जाँदैछौँ होइन। त्यहाँ पनि नैतिक समर्थन मात्रै भएर फेरि हामी मार्केटमा त्यहाँ जुन रिपोर्टिङ हुन्छ त्यो कुराहरूलाई चाहिँ यहाँ 5-10 मिनट बहस मात्रै गरिदिनु भयो, बढीभन्दा बढी मान्छेले थाहा पायो भने मात्रै पनि it's done.
यस्तो हो वारियर सर, अजय सरले पनि अझै यो कुरा डिटेलमा बुझ्नु भएको छैन। यसलाई अजय सरहरू जस्तो व्यक्तिले नै हो एउटा युट्युब मार्फत उठाइदिने होइन। ठिकै छ, हामी अजय सर हामीहरू कुरा पनि गर्छौँ यतापट्टि, यसको विषयमा म अलिकति भन्छु पनि होइन। अनि बुझेपछि सबै कुरा क्लियर भएपछि अनि अगाडि बढ्दाखेरि धेरै नेपालीको समस्या अजय सरले उठाउँदाखेरि उहाँलाई पनि सबै नेपालीले माया गर्नुहुन्छ नि त होइन, बुझ्दै नबुझी भन्दा पनि होइन। अहिले सुत्ने बेला भयो उहाँको, हामी फेरि कुरा गरौँला।
होइन फार्मेसी सर,
हजुर।
हाम्रो चाहिँ के प्लान चाहिँ हाम्रो लगभग सेट भइसकेको छ मिडियाको होइन। विविध कुराहरू कति कुरा यहाँ गर्न मिल्दैन, वाट्सएपमा गरौँला होइन। अजय सरले चाहिँ हामीलाई यो प्लेटफर्म दिनु नि, हामी यतिमै हामी चाहिँ एकदम खुसी छौँ र फेरि भोलि फेरि अर्को दिन अरू चिजमा आएर हामीले धेरै समय यसरी चाहिँ लिँदैनौँ। 5-10 मिनट 5 हामी यो चिजहरू नै यही नै हामीले चाहिँ सफलको रूपमा लिन्छौँ कि। अब यही म एकजना मेरो चाहिँ भ्युवरहरू भनेको 15 जना 15 जना 20 जना हुन्छ मेरोमा, म्याक्सिमम् 35 जना 40 जना भ्युवर भएकोमा मैले कुरो उठाउँदाखेरि त यिनीहरू तर्सिए, म माथि चाहिँ कत्रो चाहिँ कुराहरू आयो भने यहाँबाट चाहिँ तपाईँको अहिले हजारौँ हजारजना मान्छेले यो कुरा चाहिँ थाहा पाइसकेको स्थिति छ। यसबाटै तपाईँको चाहिँ अब मान्छेले हामीलाई पनि फलोअप गर्छन्, हामीलाई कुनै डर छैन। हामी चाहिँ यस्तो चिजहरूमा चाहिँ हामी चाहिँ हामीसँग चाहिँ पुलिसको आर्मीको मान्छेहरूसँग हाम्रो चाहिँ आफ्नै किसिमको चाहिँ सेटिङ छ, किनकि यसमा पुलिसहरू आर्मीहरू पनि बेसरी फँसिएका छन्, उनीहरू बोल्न मात्रै सकिरहेका छैनन्। त्यो हुनाले चाहिँ हामी अर्कै लेभलमा चाहिँ मिडियामा हामी जाँदैछौँ होइन। अब किनकि सेटिङ अलमोस्ट यहाँ चाहिँ ब्रिटिसको पार्लियामेन्टको अगाडि हाम्रो चाहिँ प्रोग्राम छ, नेपालमा चाहिँ हाम्रो आफ्नै किसिमको चाहिँ प्रोग्राम छ। यो मान्छेहरू नफसिउन् र फँसिएका मान्छेहरू पनि राज्यको जिम्मेवारी के हो र हामी नागरिकहरूको चाहिँ जिम्मेवारी के हो होइन। जस्तो म त ग्लोबल्ली चाहिँ जर्मनमा या अमेरिकामा या युकेमा नेपालमा संसारभरि नै यो कानुनको एउटा चाहिँ नियम सिस्टम भनेको संसारभरि एउटै नै हो होइन, एउटै हो। र नेपाल राज्यले पनि यसको लागि चाहिँ अब जुन मान्छेहरू जुन माफियाहरूले चाहिँ हामीले नेपाल किन्छौँ, नेपालको चाहिँ कानुन किन्छौँ भनिराखेको छ, यो कुराहरूलाई त हामीले त चाहिँ तपाईँको चाहिँ उठाउनै पर्छ, यो कुराहरूलाई त हामीले चाहिँ च्यालेन्ज दिनै पर्छ। यदि हामीले कुनै पनि माफियाले आएर नेपाल किनिदिन्छु, नेपालको अदालत किनिदिन्छु भनेर खुलेआम भनिदिन्छ, तर त्यो कुरालाई चाहिँ नेपालको चाहिँ बुद्धिजीवीहरूले चाहिँ त्यसलाई चाहिँ एकाउन्टेबल त्यो कुराको एगेन्स्टमा हामी नजाने हो भने त हाम्रो भ्यालु पनि के रह्यो र, होइन र?
ठिकै छ, हुन्छ। ल वारियरजी, आजलाई छुट्यौँ, यति नै गरौँ होइन, दाइलाई सुत्न दिउँ। भरे भोलि फेरि यो विषयलाई उठान गरौँला, अलिकति छलफल पनि गरौँ, दाइलाई बुझौँ पनि के रहेछ होइन, अनि कुराकानी गरौँला नि है।
Thank you sir, thank you, thank you, good night everybody.
ल अहिलेसम्म साथ दिनुहुने 212 जना सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अब भोलि आइडी अलिकति त्यो उताको सप्रियो भने उताबाट आइएला होइन। सबैजनालाई फेरि पनि नमन, धन्यवाद। फेरि फेरि जोडिँदै गरौँला। हस् त दाजु।